www.newslaya.com.
अनि कति वर्षदेखि यस्तो
सानैदेखि नि, बालकैदेखि।
सानैदेखि छ यो
बढेन?
अँ, बढेन।
बढेन।
अनि
अलिकति त बढ्यो होला, पहिले जन्म्यो भन्दा त बढ्यो।
जन्मदेखि चाहिँ बडो छ।
अब अरू साथीहरू अलि बढेको अनि ऊ अलि होचो हुँदाखेरि अनि के उसलाई कस्तो भयो, स्कुलहरूमा कस्तो गर्यो?
अब के गर्यो चाहिँ त मलाई त थाहा भएन।
स्कुलै गएन होला।
स्कुल भयो?
स्कुल जाँदै थियो, यसलाई पनि लाँदै थियो भाइले, दिदीले पनि बहिनीले पनि लाँदै थियो।
गएको छैन।
दिदीले छोडिदियो, भाइ पनि छोडिदियो, यसले पनि छोडिदियो।
खोइ खोइ क्या
उसले तपाईँलाई त्यस्तो के भन्छ भन्दैन, यस्तो उसको समस्याको बारेमा यस्तो भयो भनेर गुनासो गर्ने, रुने त्यस्तो केही गर्छ गर्दैन?
गर्दैन, केही गर्दैन। यहाँको मान्छे नै त्यसै हो, गरिदिँदैन केही पनि। यहाँले उल्टै भन्छ नि।
यहाँ त के क्या हो क्या हो।
तपाईँहरू परिवारमा कतिजना?
परिवारमा हामीहरूको अहिले त 4जना छु।
त्यही
चारजना। अनि कमाउने तपाईँ हो कि श्रीमती पनि हो कमाउने?
यही।
म मात्रै हो।
कति कमाउनुहुन्छ महिनाको?
अब महिनामा अब कति हुन्छ?
दिनको कति कमाउनुहुन्छ?
दिनमा त कति 400 500 चाहिँ हुन्छ दिनको।
अनि त्यतिले चारजनालाई पुग्छ?
अब नपुग्यो भने त अब के गर्नु त, अब कहाँबाट ल्याउनु त?
अब नपुगे के गर्नु, के गर्नु त? ऋण खानु पऱ्यो, त्यही त हो।
अब छोरीको उपचार गर्नुभयो गर्नु भएन योभन्दा अगाडि?
गरेको नि।
अनि कहाँ कहाँ गर्नुभयो? कहाँ कहाँ गर्नुभयो?
त्यो झाँक्रीले मात्रै लगेको छु,
झाँक्रीले चाहिँ के भन्छ?
केही पनि भनेन।
खै त आपसी अप्ठ्यारो त
भुँडी दुख्दै थियो कि अनि त्यहीँ लगेको झाँक्री।
यो उचाइ बढेन भनेर चाहिँ डक्टरकोमा लानुभयो कहिले?
छैन, लगेको छैन।
लानु भएन।
नै गर्नु मान्छे
तपाईँलाई यो बढेन भनेर चाहिँ कहिले थाहा भयो? सानोमा कति वर्षको कति महिनाको भएपछि थाहा भयो?
एकर पिठको उसी
यहाँ 10 वर्षदेखि हामीहरूलाई थाहा भयो बढ्दैन भनेर।
सुती
10 वर्षदेखि।
तब सुतीको पिठ गर्छ यी
अनि कतै उपचार गराउनु लानु भएन?
लगेको छैन।
अनि के कारणले नबढेको होला, के भन्ने निष्कर्षमा पुग्नुभयो तपाईँहरू?
अब के कारणले अब के थाहा हामीहरूलाई त, अब लगेकै छैन कहीँबाट, कहीँ लगेकै छैन,
अनि पढाउनु भएन छोराछोरीलाई पछि?
पढाएको छैन।
किन नपढाउनु भयो?
अब पढ्नु जानु भएन त खेलिहिँड्छ नि, कहाँ पढाउनु, अब कुटेर हुँदैन।
ऊभन्दा अगाडिको को को छन् छोराछोरी? जस्तो ऊ चाहिँ माइलो हो?
माइली चाहिँ यो
माइली हो। अनि जेठो?
जेठकी जेठकी सी
अब अनि निखेलो त
ओकर नहीं हेतै तब
जेठी नै हो।
जेठी। अनि अरू माइलो कान्छो चाहिँ?
माइली चाहिँ ससुरालीमा छ, कान्छो चाहिँ बजार गएको छ।
यो जेठी चाहिँ हो, अघि माइली भन्दै थियो त।
अँ जेठी हो,
होइन त अर्कोपट्टिको छ नि त, मेरो दुइटा बुढी थियो नि त, जेठी बुढीको जेठी छोरी हो।
ए
उहाँ छ।
उसको बिहे भइसक्यो?
अँ
ए
अनि त माइली पनि भयो नि त।
ए, ठिकै हो,
अनि ए भनेपछि तपाईँको जम्मा चारजना, जेठीपट्टिबाट एकजना, उसको बिहे भइसक्यो। अनि कान्छीपट्टिबाट तिनजना, ऊ जेठो भयो।
अनि तिनजना, उसको पनि बिहे भइसक्यो,
चारजना भयो यतापट्टिको
बुझेँ। अनि तपाईँको जेठी श्रीमती चाहिँ खै
खस्यो।
खसिसकेको, अनि बिहे गर्नुभएको अर्को?
कहिले बिहे गर्नुभयो?
भयो निकै दिन भयो नि, अब कति
जेठीबाट चाहिँ कतिजना छोराछोरी?
एउटै छ मात्रै छोरी मात्रै,
एउटै हो। अनि कान्छीबाट चाहिँ तिनवटा।
कान्छीबाट 3वटा छ।
ऊ चाहिँ जेठो, अनि त्यसपछि माइलो छोरी कति वर्ष कि?
अब यसको 18 वर्ष पुग्यो, उसको 17 वर्ष पुग्यो होला पनि।
अनि कान्छो छोरो?
कान्छो छोरी 10-11 होला त्यो पनि।
तिनैजनालाई पढाउनु भएन पछि? कतिसम्म पढाउनु भयो कान्छो छोरालाई?
है पढेन, जान्थ्यो त भागी हिँड्थ्यो।
गुलेर।
अनि पढाउनु पर्छ भनेर कोही आएन? पढाउनु पर्छ अनि
आएको थियो नि त, यहाँ यहीँको सर मिसहरू आएको थियो।
के भन्नुभयो तपाईँले?
अनि जान्छ भनेर अब केटाहरूले पठाउँथ्यो, अब कहाँ खेलिबस्थ्यो, अब भएन।